कार्यक्रममा नयाँ विधालाई प्रवेश गराएका छौँ र यो नयाँ विधा हो गीत। नेपाली गीतमा जीवनबोधलाई हामी कसरी हेर्छौँ, लीलाबोध कसरी भइरहेको छ, ती गीतहरूले कसरी भावहरू बोकेर हिँडेका छन्, हामी निरन्तर गाइरहन्छौँ, सुनिरहन्छौँ गीतहरू, तर ती गीतभित्रका संवेदनशीलताहरू, त्यो गीतभित्रका भावधाराहरू, ती गीतले बोकेका विभिन्न अर्थहरूलाई हामीले कसरी हेर्ने गरेका छौँ वा बुझ्ने गरेका छौँ, त्यसको चर्चा गर्न हामी अस्तिको अङ्कदेखि यस विधामा प्रवेश गरेका छौँ। सबैभन्दा लोकप्रिय विधा गीत हो। त्यसपछिको अर्को लोकप्रिय विधा भनेको आख्यान वा कथा हो। मानिसको विकासक्रम सँगसँगै मानिसले अरू थुप्रै विधाहरू विकास गर्दै गए, साहित्यमा, कलामा, धेरै क्षेत्रमा पनि। तर सबैभन्दा प्रारम्भमा मान्छेले सिकेको पहिलो कुनै कुरा हो भने त्यो गीत हो। त्यसपछि जब भाषाको विकास हुँदै गयो, उनीहरूले कथा बनाउन थाले। आफ्ना दिनभरिका दुःखहरूलाई, पीडा र समस्याहरूलाई अर्कालाई सुनाउनको निम्ति उनीहरूले जे भने त्यो भनेको कुरा कथा हुँदै गयो। तर त्योभन्दा पहिला नै उनीहरूले भोगेका पीडा दुःखहरूलाई सुसेल्दै, गुनगुनाउँदै, एक्लै लय तान्दै जब हिँडे, तिनै चिजहरू गीतका प्रारम्भिक रूप थिए र बिस्तारै तिनीहरू सङ्गीतमय बन्दै गए। यसरी मानव सभ्यता सँगसँगै गीतले बेग्लै प्रकारको विशिष्टता स्थापित गर्दै आएको छ। आज आइपुग्दाखेरि गीतका अनेक ढपहरू छन्, अनेक सङ्गीतहरू छन्, अनेक तरिकाहरू छन्, विभिन्न चिजहरू अनेक भएर आएका छन्। तैपनि गीत भन्ने बित्तिकै हामीले बुझ्ने वा सुन्ने भनेको त्यसको गेयात्मकता हो, त्यसको लय हो, त्योसँग मिसिएर आएको सङ्गीत हो, अनि त्यसमा समावेश गरिएका शब्दावलीहरू हुन्, वाक्यहरू हुन्, अनि त्यसका विभिन्न प्रकारका अभिव्यक्तिका तरिकाहरू, ती सबै मिलेर गीत हुन्छ। गीतमा विषयवस्तु पनि हुन्छ, सङ्गीतात्मकता पनि हुन्छ, भाषा हुन्छ, शैली हुन्छ, अलङ्कारहरू हुन्छन्, कल्पना पनि हुन्छ, संवेग पनि हुन्छ, संवेदनशीलता हुन्छ, पीडा हुन्छ, बिछोड हुन्छ, संवेग पनि हुन्छ, अनेक हुन्छ। गीतमा मानव मनका सबै उद्वेगहरू गीतमा समेटिएका हुन्छन्। तैपनि मानिसले सबैभन्दा धेरै मन पराउने गीत भनेका पीडा बोकेका, दुःख बोकेका अनि बिछोडका, आफन्तहरूलाई सम्झेका, टाढा पुगेकाहरूलाई सम्झेर घरमा बस्नेहरूले वा टाढा पुगेकाले घर सम्झेर रुनेहरूका यी संवेदना बोकेका गीतहरू सबभन्दा कालजयी हुन्छन्, अमर हुन्छन्, लोकप्रिय हुन्छन्, दूरै दूरै मानिसले गाइरहेका हुन्छन्। आधुनिक कति गीतहरूमा पछिल्लो कालमा गीतमा भएका विभिन्न विकास र प्रयोगहरू जुन छन्, ती प्रयोगवादी गीतहरू केही काल बज्छन् र हराउँछन्। केही कालपछि ती गीतहरूको अवधि सकिन्छ, प्रयोग हुँदैनन्। कैयौँ फिल्ममा प्रयोग भएका गीतहरू केही हप्ता केही महिनासम्म चल्ने, बढी नै भए 2-3 महिना चल्ने र ती हराउने पनि हुन्छन्। तर लोकगीतहरू कहिले पुराना हुँदैनन्। ती आफै यति पुराना हुन्छन् कि तिनको पुराना हुने सीमा नै सकिएको हुन्छ। लोकगीतहरू युगौँ युगसम्म बजिरहेका हुन्छन्, चलिरहेका हुन्छन्, मान्छेका ओठ ओठमा सरिरहेका हुन्छन्, भाका फेरि फेरिकन लोकगीतहरू बजिरहेका हुन्छन्। त्यस्तै कैयौँ कालजयी गीतहरू हुन्छन्, पीडा बोकेका, दुःख बोकेका, समस्याहरू बोकेका। ती गीतहरूले मानिसलाई सधैँ सम्झाइरहन्छन्। आजभन्दा 60-70 वर्ष अगाडिका गीतहरू पनि हामी बारम्बार रेडियोहरूमा बजेका सुनिरहन्छौँ। हाम्रा हजुरबाहरूले गुनगुनाएको गीत आज हामी पनि र हाम्रा छोराछोरीहरूले पनि गुनगुनाइरहेका पनि हुन्छन्। यस्ता कैयौँ कालजयी गीतहरू हुन्छन् जुन गीतले मान्छेको पीडालाई बोकेर हिँड्छ। ती गीतहरू कालजयी हुनका निम्ति ती गीतले बोकेका दर्शन, भाका, पीडा, धुन, संस्कृति सब चिज एक ठाउँमा मिसिएर तिनीहरू त्यसरी कालजयी भएका हुन्छन्। गीतमा भएको कालजयिता जुन हो त्यो महत्त्वपूर्ण चिज हो। त्योसँग जोडिएर आएका गीतहरू चलिरहेका हुन्छन्। हामीले नेपाली गीतमा केही त्यस्ता कालजयी स्वर र ध्वनिहरू खोज्छौँ। ती गीतले बोकेका भावहरू, तिनले बोकेका सांस्कृतिक पक्षहरू, ती गीतमा भएका विरोधाभासहरू, ती चिजहरू हामी खोज्छौँ जसमा लीला चित्र, लीला बोधका कुराहरू हुन्छन्, जीवनसँग जोडिएका आधारहरू पनि हुन्छन्। आज म पहिलोपल्ट प्रस्तुत गर्दैछु एउटा गीत, जुन गीत भूपि शेरचनले लेखेका हुन्, गोपाल योन्जनले सङ्गीत गरेका र नारायणगोपालले गाएका। यो गीतको बोल छ, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, आउँछिन् कि चेली भनेर आमा दोबाटो धाएकी, तिजमा पनि बिर्सिछन् क्यारे गरिब माइती, सल्लाह झैँ आमा सुसाइरहिन् एकलै गोठमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा, भन्थे नि बाबाले आँसु झारी टिकाको थालीमा, त्यही आँसु टिका पठाइदिउँ कि प्रवासको पातमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। भन्थे नि दाइले भाइ टिकामा बहिनी फर्केला, क्षितिजमा जस्तै निधारमा हाम्रो इन्द्रेणी लर्केला, दिनभरि काग कराइरह्यो बेलको ठुटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। यो गीत भूपि शेरचनले लेखेको गीत, नारायणगोपालको स्वरमा बजेको छ। यो गीत। गीतले बोकेको जुन भाव छ त्यो भावले नेपाली संस्कृतिको कुरा पनि गरेको छ, गरिबीको कुरा पनि गरेको छ, परदेशीका आफन्तहरूको स्मृतिको कुरा पनि गरेको छ, आमा र छोरीको सम्बन्धको कुरा, बाउ र छोरीको सम्बन्धको कुरा, दाजुभाइ र दिदीबहिनीको सम्बन्धको कुरा, एउटा परिवारभित्रका सदस्यहरूका बीचका आन्तरिक मित्रता, प्रेम, आदर्शहरू, यी सबको सम्बन्धलाई यो एउटै गीतले प्रष्ट गरेको छ। यसमा छोरीलाई विदाई गरेर बिहे गरेर पठाइसकेपछि माइती र छोरीको बीचको सम्बन्ध कस्तो हुन्छ, माइतीहरूले छोरीलाई कसरी सम्झिरहेका हुन्छन्, तर छोरीहरू माइतलाई उनीहरू कसरी हेर्छन्, यो प्रकारले एउटा गीतले भनिरहेको छ। नेपाली संस्कृतिमा तीनवटा ठुल्ठुला चाडहरू छन् जुन चाडले परिवारलाई एक ठाउँमा भेला गर्छ। वर्षभरि जहाँ जहाँ पुगे तापनि, जे जस्ता दुःख सुख भए तापनि, जे जस्ता आपद विपद भए तापनि, जे जस्ता मनमुटावहरू भए तापनि, सब कुराहरूलाई बिर्साएर वर्षमा एकपल्ट ती खास खास चाडहरूमा परिवारलाई एक ठाउँ भेला गर्छ र ती सबै आफ्ना अघिल्ला अन्तर्विरोधहरूलाई पनि बिर्साउँछ र मायालाई ताजा गराउँछ, सम्बन्धलाई ताजा गराउँछ। त्यस्ता चाडहरूको सुरुवात हुन्छ भदौतिरदेखि करिब करिब, जहाँ तीज एउटा चाड आउँछ। तीजमा चेलीबेटीहरूलाई माइतीले बोलाएर एक छाक मिठो खुवाउने, एक जोर राम्रा लुगाहरू दिने, केही गर्ने, आफ्नो गरिबी माइती जतिसुकै दुखी भए पनि, गरिब भए पनि, कमजोर भए पनि तीजमा छोरीलाई ल्याएर खुवाउनै पर्ने एउटा त्यस्तो संस्कृति छ। ऋण काटेर जे गरेर भए पनि आमा बाबुहरूले, दाजुभाइहरूले चेलीलाई गएर उसका घरबाट बिदा मागेर लिएर आएर आफ्नो घरमा ल्याएर उनीहरूलाई दुई छाक मिठो खुवाउने त्यो परम्परा छ। तीजको आफ्नो विशेषता छ, महत्त्वपूर्ण छ तीज हाम्रो संस्कृतिमा। त्यस्तै दसैँ सबभन्दा ठुलो चाड। दसैँ त झन् 5 दिनसम्म लगातार मनाइन्छ। सारा नाता गोता आफन्तहरू भेला हुने, ठुलाको हातबाट सानाले टीका थाप्ने र आशीर्वाद लिने, त्यो एउटा ठुलो चाड हो, राष्ट्रिय चाड हो यो पनि। यो चाडमा देशभरि नै एउटा अर्कै उल्लास हुन्छ र त्यसमा घरका मुलीहरूले, आमा बाबुहरूले, सासू ससुराहरूले, माउलीहरूले, कसैले पनि जो नातामा र उमेरमा बडा छन् उनीहरूले आफूभन्दा तलकालाई आशीर्वाद दिने, टीका लगाइदिने र उनीहरूलाई पर्खेर बस्छन्, म कहाँ आउँछन् होला यिनीहरू भनेर सब काम छोडेर उनीहरू पर्खेर बसेका हुन्छन् टीका थाप्न आउनेहरूलाई टीका लगाइदिनको निम्ति। त्यस्तै तिहार हुन्छ, त्यसमा दाजुभाइहरूले दिदीबहिनीका हातबाट टीका लाउँछन् अनि दिदीबहिनीहरूलाई उनीहरूले उपहार दिन्छन्, दिदीबहिनीहरूले पनि दाजुभाइहरूलाई उपहार दिन्छन् र माइती र चेलीको सम्बन्ध चाहिँ प्रगाढ हुन्छ। चेलीहरूले माइतीलाई अमर हुन् भनेर, कहिले नमरुन् भनेर जेमराजले को बाटो छेक्छन्, उनीहरूले ओखर फोर्छन्, दैलामा तेलको घेरो लगाउँछन्, कहिले नओइलाउने मखमली फुलको माला लगाइदिन्छन्। यस्तो अमर सम्बन्ध माइती र चेलीको। तर यो गीतले पीडा बोल्छ। यो गीतले भन्छ कि चेली आइनन्, उनी यसपालि तीजमा पनि आइनन्। अल्झेछ क्यारी पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारी सुनको काँडा कलिलो खुट्टामा, आउँछिन् कि चेली भनेर आमा दोबाटो थाएकी, तीजमा पनि बिर्सेछन् क्यारी गरिब माइती। सल्लाह चाहिँ आमा सुसाइरहन् एकलै गोठामा, अल्झेछ क्यारी पछ्यौरी तिम्रो चियाको बोटमा। यसरी आमा पनि छोरी पर्खेर बसेकी, माइतीहरू पनि चेली आउँछिन् भनेर पर्खेर बसेकी, तर चेली आइनन्। एउटा गहिरो पीडा र त्यहाँ अलिकति व्यङ्ग्य गरिएको छ कि बल्झेछ क्यारी सुनको काँडा कलिलो खुट्टामा, तिमी धनी भइछौ क्यार, सुखी भइछौ क्यार, तिमीलाई सुनको काँडा, हामी गरिब माइतीहरूलाई मान्न तिमी आउन नसक्ने भइछौ, हाम्रो गरिबीले तिमीलाई दिक्क लागेछ, तिमी आफ्नो सुख शैलमा अल्झिछौ तिमी र तिमीले माइतीलाई बिर्सेछौ भनेर एउटा पीडाबाट सुरु भएको छ यो गीत। चेली चाहिँ धनी घरमा परेपछि उनले माइती बिर्सिन्छन् भन्ने एउटा पीडाबाट सुरु भएको छ यो, र आमा रोइरहेकी छन्, बाटो कुरिरहेकी छन्। यसरी एउटा गीतको प्रारम्भ भएको छ। तीजमा छोरी नआउँदाखेरि माइतीलाई भएको पीडा। अर्को दसैँको कुरा छ, छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा, भन्थे नि बाबाले आँसु झारी टिकाको थालीमा, त्यही आँसु टिका पठाइदिउँ कि प्रवासको पातमा, अल्झेछ क्यारी पछ्यौरी तिम्रो चियाको बोटमा। बाबा बिमारी छन्, बुढा छन्, अर्को वर्षको टिकामा फेरि टिको लगाइदिन भ्याइन्छ कि भ्याइँदैन, एक वर्षसम्म बाँचिन्छ कि बाँचिँदैन, रोगी छन् र यसपल्ट चाहिँ सबैलाई टिको लगाइदिनु पर्यो, सबैसँग भेट गर्नु पर्यो, सबै मलाई भेट्न आउन् भनेर आश गरेर टिका मुछेर थालमा टिका मुछेर अक्षता र जमरा लिएर पर्खिरहे बाबैले, तर छोरी आउँदै आइनन्, छोरी आइनन् र उनले आशिष दिन पाएनन्। एउटा बिमारी भएका पिता बाबा जो मृत्युको मुखमा छन्, तिनले सन्तान पर्खे तर सन्तानको मुख देख्न पाएनन्। यो एउटा पीडा छ। अर्को दाजुभाइको पीडा छ, भन्थे नि दाइले भाइ टिकामा बहिनी फर्केला, क्षितिजमा जस्तै निधारमा हाम्रो इन्द्रेणी लर्केला, दिनभरि कागा कराइरह्यो बेलक ठुटामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। दाजुभाइहरू पनि बहिनी आउँछिन् र सधैँ जस्तै हाम्रो निधारमा पनि इन्द्रेणीका रङका विभिन्न टीकाहरू लगाइदिन्छन्। हामी रमाइलो गर्नेछौँ भनेर दाजुभाइहरू पर्खेर बसे। दिनभरि पर्खिरहे भोके बहिनी आउँछ भनेर। बहिनी आइनन्। बरु एउटा बेलको ठुटामा काग दिनभरि कराइरह्यो, तर बहिनी आइनन्। यो गीतले बहिनीको निष्ठुरता, बहिनीको सम्पन्नता अथवा बहिनी नआएकोमा माइती पक्षबाट यो गीतले एउटा भाव बन्छ। तर यही गीतलाई हामीले उल्टाएर पनि हेर्नुपर्छ। यहाँ आउँछ अब जीवन बोध, यहाँनिर आउँछ। यो गीतलाई उल्टाउँदा के हुन्छ भन्दा जुन चेलीलाई माइतीले बिहे गरेर पठाए, बिहे गरेर पठाएको घर माइतीले राम्रै सम्झेर दिएका हुन्छन्, तर जुन घरमा ती चेली जान्छन् त्यो घर माइतीले सोचेको जस्तो छ कि छैन, उनी त्यो घरमा कसरी बसेकी छिन्, सुख छ कि दुःख छ, सासू कस्ता छन्, ससुरा कस्ता छन्, नन्द देवर कस्ता छन्, लोग्नेको बानी बेहोरा स्वभाव कस्तो छ, उनलाई त्यो घरभित्र आर्थिक रूपले उनी के अवस्थामा छन्, शारीरिक मानसिक रूपमा उनी कसरी बसेकी छन्, उनी सुनको कारणले उनलाई अल्झाएको हो कि त्यो घरको निष्ठुरताले उनलाई बिदा नदिएको हो कि उनी माइती सम्झेर उहाँ धुरु धुरु रोइरहेकी पनि हुन सक्छिन्। तीजमा पनि माइत जान नपाएको पीडा हुन सक्छ। ती बसेर खान तँलाई के नपुगेको छ, तेरा गरिब माइतीले तँलाई के खान दिन्छन्, ती भोकभोके पनि गरेर हिँड्नेले तँलाई के दिन्छन्, तैँ बसेर मिठो खा भनेका हुन सक्छन्। उसलाई सासूले बिदा नदिएको होला, लोग्नेले बिदा नदिएको होला, आफ्नै माइत आएका छोरी चेलीहरूलाई पकाएर खुवाउनु भनेर बुहारीलाई कज्याएको हुन सक्छ। उनलाई सुनको काँडाले अल्झाएको हो कि मनको पीडाले रुवाएको छ, त्यो माइतीले कसरी बुझेका होलान् त। अन्तिम कालमा दसैँमा आशिष दिन पाइन भनेर बाबाले जुन बिलौना गरिरहेका छन्, तर तीजमा नआएकी छोरी दसैँमा पनि नआउँदाखेरि किन आइन होला त भनेर माइतीले त्यो छोरी नआउनको कारण खोजेका छैनन् यो गीतमा। छोरी किन आइन होला, तीजमा त आउन पाइन पाइन, दसैँमा पनि आइन, बिमारी भएकी छ कि, रोगी छ कि, जहाँ उनीहरू थिए त्यहाँ छैनन् कि, अर्कै ठाउँमा गए कि, बा छोराछोरी बिरामी भए कि के भयो कि, त्यसको खोज खबर माइतीले लिएको देखिँदैन यसमा। ऊ उहाँ धुरु धुरु रोएकी हुन सक्छन्। एउटी चेलीलाई माइत आउन, बाबुआमा भेट्न आउन, आफू जन्मेर हुर्केको घरमा फर्केर आउन मन नलाग्ने कसरी हुन सक्छ? जस्तै सम्पन्नताले पनि, जस्तै सुख र सौन्दर्यले पनि एउटी चेलीलाई आफ्नो जन्म आउन केहीले पनि छेकेको हुँदैन। तर उनका बाध्यता, उनका व्यवस्थाहरू के हुन सक्छन्? दसैँमा नआएकी चेली तिहारमा पनि आइनन्। दाजुभाइहरूले अस्ति तीजमा आइनन्, दसैँमा आइनन्, बा तिहारमा पनि आउँदिनन् कि भनेर दाजुभाइहरूले तिहारभन्दा पहिले चेलीको खोज खबर गरेको देखिएन यो गीतमा। उनी किन आएन त तिहारमा पनि? त यो पीडा हामीले एकपट्टिबाट हेर्दाखेरि यसको एउटा पीडा छ। यही गीतलाई उल्टाएर चेलीपट्टि लग्यो भने त्यहाँ अर्को पीडा छ। पीडा दुवैपट्टि हुन्छ, समस्या दुवैपट्टि हुन्छ। हामीले एक पक्षबाट, हामी कैयौँजनाले हाम्रा जीवनमा आउने सबै घटनाक्रमलाई एकपट्टिबाट बुझ्छौँ, आफ्नो पक्षबाट बुझ्छौँ, आत्मपरकताले बुझ्छौँ, आफ्नो अर्थमा बुझ्छौँ। तर त्यो हामीले बुझेको भनेको आधा बुझेको हुन्छ, आधी सत्य मात्रै बुझेको हुन्छ, बाँकी आधा सिँगै बुझ्न बाँकी हुन्छ। अर्कोपट्टिबाट बुझ्दाखेरि हामीले जे बुझेका छौँ त्योभन्दा ठिक विपरीत उतापट्टिबाट फेरि हाम्रा कमी कमजोरीहरू बुझिँदै गरेका हुन्छन्। जीवनलाई बुझ्नको निम्ति, समग्र बुझ्नको निम्ति सबै पाटहरूलाई बुझ्नुपर्ने हुन्छ। एउटा पक्षलाई हेरेर, एउटा आधारलाई हेरेर, एउटा विषयवस्तुलाई टेकेर, एउटा सिद्धान्तमा अडिएर हामीले केही कुरा बुझ्यौँ भने वास्तवमा हामीले जीवन बुझेका हुँदैनौँ, समाज बुझेका हुँदैनौँ, लोक बुझेका हुँदैनौँ, संस्कृति बुझेका हुँदैनौँ। यो गीतको भाव दुई धारमा बग्छ। माइती पक्षको भावहरू यहाँ आउँदा आउँदै योभन्दा पनि दुःखपूर्ण चेली पक्षको भाव आउन सक्छ। यो गीतलाई उल्टाएर चेलीपट्टिबाट पनि यस्तै तरिकाले यो गीतलाई गाउन सकिन्छ। अर्को कुनै गायकले यो गीतलाई त्यसरी गाउन पनि सक्छ। त्यति बेला बल्ल यो गीत पुरा हुन्छ। जे भए पनि यो गीतमा एउटा संस्कृति छ, तीज छ, दसैँ छ, तिहार छ, चेली र माइतीको बिचको अन्तर सम्बन्धको कुरा छ। हाम्रो नेपाली संस्कृतिमा बिहे गरेर गएपछि माइती आउने र नआउनेका बिचका तनावहरू छन्, सङ्घर्षहरू छन्। यी चिजहरू हाम्रा पुराना सांस्कृतिक कुरा हुन्। सांस्कृतिक कठिनाइसँग जुधेका, आर्थिक कठिनाइसँग जुधेका विविध समस्याहरू एउटा गीतमा छ। थोरै वाक्यमा पनि एउटा सिङ्गो पीडा, एउटा सिङ्गो समाज यो गीतले बोलेको छ। नेपाली गीतहरूमा पीडा, एकदमै गहिरो पीडा बोकेको, गहिरो दुःख बोकेको, गहिरो बिछोड बोकेको एउटा सुन्दर गीत हो। बारम्बार बजिरहन्छ यो गीत। यो एउटा अजर अमर गीत हो। यस्तै गीतहरूले हाम्रो नेपाली गीतको ढिकुटीलाई सम्पन्न बनाएको छ।